दर्शकवृन्द नमस्कार। नेपाली राजनीतिलाई अहिले निहाल्दाखेरि विभिन्न किसिमका पार्टीहरूले गरे देखाएको पर्फर्मेन्स र जनताबाट प्राप्त भएको प्रतिक्रियाहरूले गर्दाखेरि फागुन 21 पछिको अवस्था के होला त भन्ने कुरामा चाहिँ नि मलाई अहिलेको अवस्थालाई हेर्दाखेरि चाहिँ नि रासोपाले चाहिँ नि क्रिकेट खेलिराखेको अवस्था छ, जहाँ चौका र छक्का हुने सम्भावना बहुत मात्रामा छ। भनेदेखि नेपाली कम्युनिस्ट पार्टी ताराले चाहिँ यसपालि फुटबल खेल्दैछ, जहाँ प्रचण्डको भर छैन, उनले कुनै पनि मौका पायो भने गोल हान्न सक्ने अवस्था पनि छ। किनभने अहिले उसले हाम्रो कामरेडले पनि विभिन्न किसिमका घटकहरूलाई जोडेर केपी ओलीले भने जस्तो स्यालहरूको गठबन्धन, कुखुरा स्याल कुखुराको गठबन्धन भने जस्तो जे भए पनि त्यहाँ एउटा जम्मा गरिराखेको अवस्था छ। र नेपालमा अहिलेको अवस्थालाई हेर्दा रासोपा पछिको दोस्रो नम्बरमा प्रचण्डको सम्भावना छ, किनभने मौका मिल्यो भने उसले गोल हान्न सक्ने सम्भावना पनि प्रबल मात्रामा छ। अहिले त्यस्तो छ भनेदेखि नेपाली काङ्ग्रेसको भने उनीहरूले कबड्डी खेलिराखेका छन्, एकले अर्कालाई छोपिराखेको अवस्था छ, एकले अर्कालाई तानिराखेको अवस्था छ, एकले अर्कालाई बाहिर कट्न दिइराखेको अवस्था छ, नदिएको अवस्था छ। भनेदेखि नेकपा एमालेलाई निहाल्दाखेरि चाहिँ उनीहरू छोइडुम खेलिराखेका छन्, है, छोइडुमबाजी खेलिराखेको अवस्था देखिरहेको छु। त्यहाँनिर खासै केही पनि छैन, तर पुरानो जनताहरू, पुरानै किसिमका जनमतहरू, किनभने अहिले परिवर्तनशील विचारहरू भनेको धेरै मात्रामा देशभन्दा बाहिर छन्, जसले रासोपा रासोपा गरिराखेको छ देश बाहिर छ भनेदेखि अहिले रासोपाको माहौल देशभित्र बनिराखेको छ, तर त्यति मात्रा चाहिँ छैन जति मात्रा पनि चाहिँ विदेशबाट चाहिँ मिडियामा चाहिँ हामी सपोर्ट गर्छौँ। छ नेपालभित्र धेरै परिवर्तन भइसकेको छ, बुढापाकाहरूको मन मस्तिष्कले चाहिँ अहिले घन्टीको प्रभाव धेरै जमिराखेको छ। भनेदेखि नेकपा एमालेसँग भनेको उसको कार्यकर्ताहरू छन् र एकदम चाहिँ जडसूत्रवादीहरू, एकदम पुरानो किसिमको जरामा चाहिँ समातेर यही हो, अब हामीले देख्दै यस्तो थियो भन्ने खालको छ। र नेपाली काङ्ग्रेसमा पनि त्यही खालको छ। भनेदेखि नेपाली काङ्ग्रेसको चाहिँ अहिले जुन मुख्य रूपमा चाहिँ शेरबहादुर देउवा बाइपास भएको अवस्था छ भनेदेखि अहिले नयाँ सभापति आएको अवस्था छ। एकतिर उमङ्ग छ भने एकतिर पुरानो मानिसहरूको बिच यो बिच्किएको कारणले गर्दाखेरि त्यहाँ अन्तर्घात हुने सम्भावना पनि व्यापक मात्रामा देखिरहेको छु। भनेदेखि रासोपाले सम्भवतया चाहिँ बहुमत ल्याउने सम्भावना देखिराखेको छ। त्यो भएको अवस्थामा र बालेनले चाहिँ झापाबाट जितेको अवस्थामा बालेन नै होला, तर यदि रासोपाको प्रशस्त बहुमत आएन भनेदेखि प्रचण्डको भर छैन, किनभने पुरानो पार्टीसँग पनि मिल्न सक्ने अवस्था छ, नयाँ पार्टीसँग पनि मिल्न सक्ने छ। यही नै हो मेरो विश्लेषण। तपाईँहरूको प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद।